डाँडाखड्का स्कुल त्यहाँ छ, छितापोखरी बजार मुनि, त्यता पारी टोल, त्यता माथिल्लो दिउँ, यता पनि। कहिलेदेखि सुचारू हुने हो थाहा छैन, धेरै अगाडि एक वर्ष अगाडिदेखि सुचारू हुने भन्ने सुनेको, तर अहिलेसम्म छितापोखरी बजार यो गाइज। बाइक चाहिँ मैले ऊ तलै खोपिल्टामा छोडिदिएर आएको। Hello everyone, welcome back my YouTube channel. अनि सबैजनालाई नमस्ते है। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, सन्चै छु, ठिकै छु भन्नुपर्छ है। यो चाहिँ हाम्रो गाउँ हो गाइज, दिप्रुङ गाउँ यो गाइज हाम्रो चाहिँ होइन, त्यही हो। अनि आज हामी जानु लागेको चाहिँ माथि देखिँदै गरेको डाँडातिर, डाँडा घुम्नु हिँडेको ध्रुव पार्कतिर। त्यही हो गाइज, त्यही हो। आज चाहिँ बब्बाल तरिकाको घाम लागिरहेछ, घाम चाहिँ आज खतरा लागिरहेको छ गाइज। दिहु गाउँ यही हो है गाइज, दिहु गाउँ, छितापोखरीको दिहु गाउँ, दिप्रुङ चुइचुम्माको दिहु गाउँ। यता तल्लो दिहु, यता उँभो देखेको माथिल्लो दिहु। ल गाइज, यो दिहु गाउँ। हामी चाहिँ अलिक माथि आइसक्यो, यता तल्लो दिहु, त्यता पारी देखिँदैछ बल्छे, बल्छेबाट उता चिप्रुङ, उहाँ इन्द्रेणी पोखरी देखिँदैछ, उता सिम्पानीहरू है। तल्लो दिउँ यही हो, देख्नु सक्नुहुन्छ, यसलाई तल्लो दिउँ भन्छ। उता पारी पारी डाँडाखड्का, डाँडाखड्का स्कुल त्यहाँ छ, छितापोखरी बजार मुनि, त्यता पारी टोल, त्यता माथिल्लो दिउँ, यता पनि माथिल्लो दिउँ गाइज। यो है हाम्रो गाउँ, यता माथिल्लो दिउँ, रुखहरूले छलेछ मजाले नदेखिने रहेछ, यता माथिल्लो दिउँ हो। त्यही हामी जानु लागेको चाहिँ ऊ माथिको डाँडा, अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ तपाईँहरूलाई हल्का हल्का। ल यहाँबाट झन् बबाल देखिने रहेछ गाउँ, यता पारी धालाचुङ देख्न सक्नुहुन्छ, त्यता उँभो मूल डाँडा। त्यही हो गाई चाहिँ, अघि मैले देखाएको पनि तलबाट त्यही हो, उँधो उँधो तल्लो दिउँ, यता उँभो उँभो माथिल्लो दिउँ, त्यता पारी बल्छे, उता इन्द्रेणी पोखरी देखिँदैछ, उता सिम्पानी अलिअलि देखिँदैछ, त्यता चिप्रिङ, त्यता डाँडा खड्ग, यता माथिल्लो दिउँ। त्यही हो गाइज। हामी चाहिँ अब यस्तो यस्तो भएर छितापोखरी छेउमा पुग्नुपर्छ, त्यसपछि यस्तो माथि माथि हुँदै त्यो सल्लाघारी मुनि मुनि हुँदै जानुपर्छ गाइज। यो ठाउँलाई चाहिँ जोरमुना डाँडा भन्छ गाइज। यहाँ कालीकोटे खड्काहरूको कति दुई दुई वर्ष हो कि 3-3 वर्षमा हो यहाँ माथि देवाली गर्ने है। यहाँ माथि मन्दिर देख्न सक्नुहुन्छ, कालीकोटे खड्काहरूको कुल पूजा गर्ने। पानी नपर्दाखेरि त बाटोहरू त पुरै बबाल हुन्छ, पानी पर्दाखेरि चाहिँ खत्तम जतिकै हुन्छ, पुरै हिलो भएर चिप्लो न चिप्लो हुन्छ।
तर यस्तो बाटोमा पनि सिङ्गल हिँड्नु चाहिँ बबाल हुन्छ, डबल हिँड्नु मात्रै अलिक गाह्रो हो। छितापोखरी बजारभन्दा अलिक पर आइयो है। अनि यहाँनिर यो एनटिसीको टावर हो है, कहिलेदेखि सुचारू हुन्छ थाहा छैन, कहिले सुचारू भयो भन्छ, कहिले छैन भन्छ, के भन्छ। सुचारू चाहिँ खासै भएको छैन होला यो टावर, कहिलेदेखि सुचारू हुने हो थाहा छैन। धेरै अगाडि एक वर्ष अगाडिदेखि सुचारू हुने भन्ने सुनेको, तर अहिलेसम्म सुचारू चाहिँ भएको छैन, कहिले सुचारू हुने हो थाहा छैन। यो टावर चलेपछि चाहिँ फोरजीको समस्या हुँदैन कि अलिक, नत्र त गाउँतिर त फोरजी नचलेर नेट चलाउनै गाह्रो हुन्छ, भिडियो अपलोड गर्नै गाह्रो हुन्छ। ल गाइज, यहाँ चाहिँ अहिले फुटबल ग्राउन्ड खनेछ कि क्या हो। छितापोखरी बजार यो गाइज। अस्तिको भिडियोमा मैले हल्का हल्का थोरै थोरै देखाएको थिएँ तपाईँहरूलाई, अनि मेरो पुरानो भिडियोमा देख्न सक्नुहुन्छ है। तिजको बेलामा बजार पनि लाग्छ। यो गाइज छितापोखरी बजार मेरो पहिलेको भिडियोमा पनि छ है, तर त्यतिखेर चाहिँ भिडियो चाहिँ खासै राम्रो आएको थिएन। त्यतिखेर मैले एक्सन क्यामेराले भ्लग बनाउँथेँ, त्यतिखेर मेरो पुरानो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। छितापोखरी बजार, पोखरी पनि सुकेछ कि के हो, यहाँ माछा पनि थियो। अनि यहाँ दुईवटा मूर्ति देख्न सक्नुहुन्छ शहीद ध्रुवको है। अनि पहिले चाहिँ यो ओल्लो मूर्ति, यो पल्लो मूर्ति चाहिँ पछि बनाएको रहेछ, यो ओल्लो मूर्ति चाहिँ पहिले बनाएको रे। बनाएर ल्याउँदाखेरि कहाँबाट साटिएर अर्कै मूर्ति परेछ अरे। ओरिजिनल मूर्ति चाहिँ यो हो गाइज। यहाँ गाडी बिग्रेर यहाँ राखेको रहेछ। ऊ बाजेले मार त कुकुरलाई त। ध्रुव पार्कको गेट त्यहाँ देख्न सक्नुहुन्छ है। यहाँबाट उकालो हो, गेटबाट हामी चाहिँ यता प्रवेश गर्ने रहेछ ध्रुव पार्क जाने। अनि यता सुम्निमा पार्क पनि बनाएको रहेछ अहिले, यता मासतिर छ अरे, यतातिर लागौँ। बाटो चाहिँ कहाँसम्म जान्छ, सुम्निमा पार्कसम्म चाहिँ जाँदैन होला। यता ध्रुव पार्कसम्म चाहिँ पहिले जाने बाटो थियो। उही यी भैँसी पछि जाने प्वाल्सहरू छ यता चाहिँ। खतरा बुकी फुल फुलेछ आमामा, के चिप्लो हौ यो रोड त। ए डाँडाहरू त बबाल बबाल देखिँदैछ त। यहाँ पोखरी पनि रहेछ, भैँसीलाई हाल खेल्ने पोखरी। ल यो गाइस ध्रुव पार्क यहाँभन्दा अलिक अगाडि है। यता त यस्तो भएछ, यता चाहिँ पिकनिकहरू खाने।
सो अलराइट गाइज, यही हो है ध्रुव पार्क, देख्न सक्नुहुन्छ है। बाइक चाहिँ मैले ऊ तलै खोपिल्टामा छोडिदिएर आएको। सुम्निमा पार्क चाहिँ यहाँबाट अहिले माथि बनाएको रहेछ। यहाँबाट हामी अब उकालो निस्किँदैछौँ माथि सुम्निमा पार्क पुग्न। बाटोहरू मर्मत हुँदै रहेछ, अझै मर्मत हुनु बाँकी नै होला यहाँ। हामी चाहिँ यहाँ आइसक्यौँ है सुम्निमा पार्कमा। यहाँ कामहरू बन्दै रहेछ, यहाँ छाना सानाको काम भइसकेको छ, अब माथि धुरीको काम बाँकी रहेछ। यहाँ कुहिरो आयो बबाल तरिकाले। ध्रुव पार्क चाहिँ त्यो हो, त्यो ध्रुव पार्क। अनि यो बाटो चाहिँ मैले फेसबुकतिर देखेअनुसार चाहिँ मुन्धुम पदमार्गमा जोड्ने बाटो हो ध्रुव पार्कदेखि भन्ने चाहिँ सुनेको थिएँ, तर होइन क्यार, यो बाटो चाहिँ यही पार्कसम्म मात्रै आएको छ क्यार। त्यही गाइस, अब यता जाउँ, के के छ म तपाईँहरूलाई देखाउँछु हाम्रो सुम्निमा पार्कमा, सुम्निमा पारुहाङ पार्क। सुम्निमा र पारुहाङको मूर्ति यहाँ देख्न सक्नुहुन्छ। बनि नसकिरहेछ, फाइनल नभइरहेछ भर्खर। पारुहाङ उहाँ चिरिँदैछ अलिअलि, त्यहाँ भिडियोमा पनि देख्यो होला कि छैन। हाम्रो वडा भवन त्यहाँ देखिँदैछ। दिप्रुङ्चुइचुमा छ, पार्लिगोडा छ, भवन त्यहाँ छ। पेम्माको फुटबल ग्राउन्ड त्यहाँ छ। उता उता देखेको चाहिँ मझौ होला है, मझौ जस्तो लाग्छ, मझौ गाउँ होला। त्यसपछि यता पुङमाहरू बास्तलाहरू अलिअलि देखिँदैछ। अनि उहाँ अलिअलि देखिँदैछ पानधारे, पानधारेभन्दा वरतिर तावा भन्ज्याङ टेम्के डाँडालाई चाहिँ पुरै कुहिरोले ढाकेको छ। उतातिर बाँझो च्यान डाँडा, त्यता दोर्पा, त्यो बिचको दोर्पा, अनि यता दिक्तेल देखिँदैछ है। यता दिक्तेल, मुडे। सुम्निमा पारुहाङ पार्क पुरै बनेर फिनिसिङ त नभइरहेछ, बन्दै चाहिँ रहेछ, पुरा बन्नु बाँकी नै रहेछ। तपाईँहरूलाई मैले देखाइहालेँ। सो अलराइट गाइज, अब चाहिँ हामी घरतिर फर्किनु पर्ने हुन्छ है।
तपाईँहरूलाई मैले देखाइहालेँ है सुम्निमा पार्क दिप्रुङ्चुइचुमाको यहाँ बन्दै गरेको देखाइहालेँ। त्यही हो गाइस, अब आजको भ्लगलाई यहीँ बन्द गरौँ है। अब फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। भिडियो के कस्तो लाग्छ, मन पर्यो भने सबैले एक एक सब्सक्राइब गरिदिनु होला, एक एक सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।